चाहिँ नाङ्सल। अनि त्यसपछि फेरि त्यो ठाउँ फेरि बिचमा पनि अब बुद्ध त्यहाँ बस्नुन्जेलसम्म त मिठो बास्ना आउनु दिनु पऱ्यो नि त, त्यसको लागि चाहिँ फेरि पानी राखेको। त्यो पानी चाहिँ के हो? चन्दनको पानी हो, मिठो बास्ना आउने पानी। अनि त्यसपछि अब स्याल्से भनेको भोजन, भोजन हो नि त, स्याल्से भनेको भोजन हो। अनि त्यस पछाडि चाहिँ अन्त्यमा चाहिँ के हो, बाजागाजा राख्छ नि त शङ्ख। अब पाहुना आइसकेपछि पाहुनालाई त खुसी बनाउनु पऱ्यो होइन, नृत्य देखाउनु पऱ्यो कि नाचगान गर्नु पऱ्यो कि गीत गाउनु पऱ्यो कि, हो त्यसरी त्यो प्रथा चाहिँ अहिलेसम्म चलिआएर चाहिँ अहिले चाहिँ होइन हामीले पूजाहरू गर्दाखेरि घरमा होस् चाहे त्यो गुम्बामा होस्, त्यो के भन्छ अष्टपूजा पानी भन्छ नि, अष्टपूजा भन्छ त्यसलाई, अष्टपूजा। छेमे थपेर चाहिँ आठवटा हुन्छ है, अष्टपूजा भन्ने प्रथा त्यहाँबाट सुरु भएको हो। अब स्याल्सेको कुरा गर्दाखेरि टिबेटमा घटेको एउटा सत्य घटना छ कि तपाईँहरूलाई जो थाहा छ नि, लासाको जो, लासाको जो चाहिँ, लासाको जो मूर्ति थाहा छ, देख्छ नि हामीले फोटोतिर होइन। त्यो जो चाहिँ एकदम पवित्र हो अरे कि। त्यो जो बनाउने जजमान चाहिँ को हो भन्दाखेरि देवताको राजा इन्द्र हो अरे है। ए जजमान देवताको राजा इन्द्र भयो, बनाउने चाहिँ विश्वकर्मा हो अरे कि। विश्वकर्मा थाहा छ नि। अनि त्यसको राप्ने कसले गरेको भने बुद्ध स्वयंले गरेको अरे। त्यसकारण भविष्यमा यो दर्शन गर्नु र म दर्शन गर्नुमा फरक छैन भनेछ नि त बुद्ध स्वयंले। त्यो चाहिँ नेपालबाट पठाएको रहेछ नि खास। भृकुटी चाहिँ सोङचेन गोम्पोको श्रीमतीको रूपमा बुहारी पठाएको बेलामा चाहिँ अनि मलाई टिबेटमा अब धर्म नभएको ठाउँ हो, मलाई चाहिँ एउटा आश्रयको रूपमा चाहिँ यो दिनुपर्छ भने बुवाले दाइजो दिएको रहेछ नि त। अहिले लासामा छ नि त। पहिला भेन कोम्पो भनेको, कोम्पो भनेर लाटा थियो अरे कि, भेन कोम्पो भनेको। त्यो लाटा चाहिँ उसलाई त केही पनि थाहा छैन, मूर्तिको बारेमा पनि थाहा छैन, गुम्बाको बारेमा थाहा छैन, यस्तो घुम्दै घुम्दै लासातिर पुगेको रहेछ। अनि मान्छेहरू चाहिँ के गर्छ भन्दाखेरि भित्र पस्ने जुत्ता फेरि निस्केर आउने, पस्ने निस्केर आउने देखेछ नि, गुम्बामा पनि त्यस्तो हुन्छ नि त होइन। अचम्म यो भित्र के चाहिँ रहेछ, मान्छेहरू कति जाँदो रहेछ, कति निस्किँदो रहेछ। फेरि ऊ त एकदम गनाउने लुगा लगाएको छ अरे कि। अनि यसो भित्र गएको त यस्तो अब चढाएको छ अरे कि, अर्घम पाद्यम पुष्पे दुबे आलोक्यम सबै चढाएको छ अरे। अनि त्यहाँबाट मूर्ति हाँसिरहेको मूर्ति देखेर कि ओहो भनेर अचम्म लागेको छ नि त। ऊ त फेरि टाढाबाट आएको, फेरि एकदम भोक पनि लागिरहेको छ। अनि यसो मूर्तिमा हेरेर उसले साँच्चैको मूर्ति होइन, यो साँच्चैको मान्छे हो सोचेछ नि त, साँच्चैको एउटा लामा चाहिँ बसिरहेको रहेछ सोचेर कि। त्यसपछि उसले चाहिँ एउटा त्योपा गरेछ, एउटा स्तुति गरेछ, के अरे मर्मे लुङ्की क्यो न जुमुलमुल खासै सेङ्गी साना जुमुलमुल धेन्डे लामा साङ्बो भनेछ नि त। त्यो भनेको अर्थ के हो भन्दाखेरि मर्मे लुङ्की क्यो न जुमुलमुल भनेको चाहिँ के हो, तपाईँको त्यो छेमे दीप चाहिँ हावाले हलाउँदाखेरि पनि हाँसेरै बस्नुहुन्छ होइन, खानेकुरा अरूले खाँदाखेरि पनि हाँसेरै बस्नुहुन्छ, कस्तो राम्रो मान्छे हो तपाईँ भनेर कि। अनि उसले सोचेछ ओहो टिबेट त एकदम चिसो ठाउँ हो नि त। अनि उसले सोचेछ त्यो त्यहाँ राखेको स्याल्से तोर्मा चाहिँ ओ यसको चाहिँ खानेकुरा रहेछ, अनि त्यो छेमे चाहिँ उसको सब्जी रहेछ सोचेछ क्या। अनि एकदम चलाक मान्छे रहेछ, सब्जी चाहिँ अब फेरि यतिकै राख्यो भने अब चिसो ठाउँमा चाहिँ आइस हुन्छ भनेर चाहिँ त्यो आइस हुन नदिनुको लागि चाहिँ एउटा आगो पनि बिच बत्ती पनि बिचमा आगो पनि बालेर राखेको छ, धेरै चलाक रहेछ भनेछ नि त। अनि त्यसपछि भनेर कि ठिक छ, अब म टाढाबाट आएको पाहुना हो, एकदम भोको लागिरहेको छ, अनि तपाईँको यो खाउँ भनेर भनेर कि एकदम भोको लागेको छ यो खाउँ भनेर कि। अनि मूर्ति त अझै हाँसेछ नि त। अनि हाँसेपछि त्यसपछि चाहिँ यस्तो भनेर उहाँलाई अघि भनेको डायलग मैले भने नि, मर्मे लुङ्गी क्यो न जुमुलमुल खासै सेङ्गी साना जुमुलमुल धेरै लामा साङ्बो भनेर कि तपाईँको दीप हावाले हलाउँदाखेरि पनि हाँसेर बस्नुहुन्छ, खानेकुरा अरूले खाँदा पनि हाँसेर बस्नुहुन्छ, कस्तो राम्रो लामा हो तपाईँ भनेछ। ठिक छ, म खानुभन्दा अगाडि तपाईँलाई म रेस्पेक्ट गर्छु, म तिनचोटि परिक्रमा गर्छु भनेछ नि त। परिक्रमा भन्नु खास रेस्पेक्ट हो, कोरा ल्याइदिनु चाहिँ गुस्याब रे, कोरा किन गरेको, कोरा भनेको एउटा श्रद्धाले गर्ने रेस्पेक्ट हो नि त, रेस्पेक्ट गरेको नि त। अब बुद्धको चैत्यहरू भयो, बुद्धको मूर्तिहरूलाई रेस्पेक्ट गरेको हो नि त। अनि त्यसपछि हाँसेर पछि ओके भनेर, तर मेरो जुत्ता चाहिँ अलिकति तपाईँले हेरिदिनु पऱ्यो तिनचोटि घुम्नेसम्म भनेर चाहिँ एकदम गनाउने जुत्ता चाहिँ खोलेर मूर्तिको अगाडि राखेछ अरे कि। एकदम ढुङ ढुङ गनाउने, अब कति दिन ननुहाएको मान्छे होला नि त्यो लाटा। अनि त्यसपछि त कोरा गर्दै थियो, घुम्दै थियो अरे। त्यसपछि चाहिँ ठ्याक्कै कुहिएर आइपुगेछ पुजारी, एकदम रिसाउनु भयो कि को चाहिँ पाके हो यस्तो मूर्तिको अगाडि, जोको अगाडि त्यस्तो गनाउने जुत्ता राख्ने होइन। अब यो मूर्तिलाई त ठुई साङ जति गरे पनि यो शुद्ध नहुने भयो भनेर पुरै रिसाएर जुत्ता टिपेर फाल्न लाग्दाखेरि मूर्तिले बोल्यो अरे कि साँचो गर्न आयो, यो मूर्ति यो जुत्ता फाल्नु हुँदैन तपाईँले भनेर कि।
यो मैले मेरो पाहुनाले एकछिन राख्न दिएको जुत्ता म फिर्ता गर्नुपर्छ भनेर के। अनि त्यसपछि ठ्याक्कै कोरा गरेर आएछ अरे त्यहाँबाट चाहिँ। अनि त्यहाँबाट जुत्ता लिएर भनेछ अरे, औ धन्यवाद, मेरो घरमा चाहिँ एउटा बुढी बाख्री छ, अलिकति पुरानो उवाहरू छ, म उवाको छ्याङ बनाउँछु अनि बाख्री चाहिँ काटेर मासु तयार गर्छु, तपाईँ पाहुनाको रूपमा आउनुपर्छ है भनेछ कि। अनि मूर्तिले पनि ओके भनेर कि। त्यहाँबाट ऊ चाहिँ घर फर्कियो अरे। अनि घर फर्केर बुढीलाई के भन्यो भन्दाखेरि, मैले लासाबाट एउटा मान्छे, एउटा पाहुना बोलाएको छु, आउँछु भनेर पनि बाचा गरेको छ, त कहिले आइपुग्छ थाहा छैन, कहिले आइपुग्छ चाहिँ निश्चित छैन, तिमीले चाहिँ बाटो हेर है भनेर भन्यो अरे कि। अनि बुढी चाहिँ जहिले पनि इनारमा पानी लिनु जाने अरे। अनि एक दिन इनारमा पानी लिनु गएको त त्यो ठ्याक्कै त्यो मूर्तिको छाया चाहिँ इनारमा देखेको अरे कि। अनि दौडेर आएछ अरे बुढाको ठाउँमा, ए बुढा, ए बुढा, तिम्रो पाहुना त इनारमा खसेछ भनेर कि। अनि त्यहाँबाट बुढा पनि दौडेर गएर कि साँच्चै इनारभित्र देखेछ नि, अनि हाम फालेछ नि बुढो त, मेरो पाहुना खसेछ भनेर। अनि ल्याएर सँगै समातेर पनि अनि ल्याउँदाखेरि चाहिँ अनि घरको नजिक नजिक पुग्दाखेरि चाहिँ अनि म चाहिँ गृहस्थीको घरमा छिर्नु हुँदैन भनेर त्यो छेउमा एउटा ठुलो ढुङ्गा छ, त्यो ढुङ्गामा विलिन भयो अरे कि त्यो मूर्ति। त्यसकारण अहिले लासा के भन्छ, छु जो न दो जो भने अहिले पनि छ अरे नि त दर्शन गर्ने यो ठाउँ। ढुङ्गाको नाम पनि जो राखेको, पानी त्यो इनारको ठाउँको नाम पनि जो राखेको, त्यस्तो छ अरे कि, त्यस्तो घटना गरेको है। छु जो न दो जो भन्छ नि त, त्यस्तो घटनाहरू घट्छ। अब जे होस् मूर्तिहरू चाहिँ हामीले आफ्नै प्राण प्रतिष्ठान गरिसकेपछि जीवित हुन्छ। हिजो अस्ति भोलि हामी एउटा साथीको कोठामा गयो, उसको बाजे बाजेको मूर्ति रहेछ चेनेस्तीको, पुरै पसिना आउँदो रहेछ त्यो मूर्तिको। अनि पहिला चोरहरूले त्यो मूर्ति चोरेर लाँदाखेरि म नजाने भन्दाखेरि चोरहरूले चाहिँ सबै काटिदिएछ नि त। त्यस्तो अनि पछि उहाँले अहिले जोडेर राखेको रहेछ। त्यस्तो पसिना पसिना आउने हो। त्यस्तो हिसिब भन्छ नि, प्रज्ञाको देवगण ल्याएर हामीले स्थापना गर्ने हो नि त मूर्तिमा हो। त्यही कारण मूर्तिहरू जीवित हुन्छन्, कारण त्यो हो कि। हो त्यस्तो है। अब अर्घम पाद्यम पुष्प दुईको चढाउने कारण त्यो हो नि होइन, हो त्यो भयो। अब यो लामो पूजा चाहिँ अब के भन्छ, अष्टपूजा चाहिँ कसरी सुरु भयो थाहा भएन होइन। पहिला भारतमा मान्छेले सोध्छ नि त, अब तपाईँहरू बुद्धिस्टहरूले त यस्तो चढाउँदो रहेछ भगवान्को अगाडि, के हो, न भगवान्ले खाने पनि होइन, भगवान् आँखा नदेखेको पनि होइन, होइन, त्यो मूर्तिलाई चाहिँ किन चढाएको त्यो सोध्छ नि त, प्रश्न गर्छ नि त। त्यो बेला पनि हामीले जवाब दिन सक्नु पऱ्यो नि त। यो पानी चढाएको बुद्ध तिर्खा लगाएर मलाई पानी दियो भनेको पनि होइन, होइन। बत्ती बालेको चाहिँ अब गुरु रिम्पोछे टोइलेट जाँदाखेरि आँखा नदेखेर लड्छ कि भनेर बालेको पनि होइन नि त। हो त, होइन नि, होइन, पक्कै पनि। किन भन्दा हाम्रो आफैलाई पुण्य सञ्चय हुनुको लागि हो नि त। हो त्यसरी बुझ्नुपर्छ है। फेरि मान्छेले त भगवान्ले खान्छ भन्छ नि, कतिले नजानेर नबुझेर त्यस्तो भन्दो रहेछ नि त।
कति मान्छेले भन्छ।
तिमीहरूको भगवान्ले खान्छ त्यसरी चढाएर, तिमीहरूको भगवान्ले खान्छ भन्छ नि, बेकार त्यस किन खेर फालेको भन्छ नि, त्यस्तो होइन नि त। आफै पुण्य कमाउनुको लागि हो। एउटा यसरी चढाउनु कारण के हो, सेर्ना, हाम्रो मनमा एउटा लोभ हुन्छ नि, त्यो लोभ लालचलाई कम गराउनुको लागि चाहिँ दान गर्न सिकाएको हो। एउटा लोभ हुन्छ नि, मान्छे कति लोभ हुन्छ, आमा कोही मान्छे त बाफ्रे आफू पनि खान नसक्ने, अरूलाई पनि दिन नसक्ने, त्यस्तो पनि हुँदो रहेछ नि त। एकचोटि कहाँ हो, नेपालमा पनि एउटा अनि माग्ने मान्छेको टहरा आगो लागेर 25 लाख कि 30 लाख आगो लाग्यो नि त, आगोले डढेको पैसा सबै। त्यसरी मान्छेहरू लोभ गरेर आएको छ। हो त्यस्तो हुन्छ है। लोभले कहाँ जन्म लिन्छ? प्रेतमा जन्म लिन्छ। सेर्ना वाङ्गी हिदाङ यसो के भन्छ नि, कोही मान्छे आफू पनि खाना लाउनु नसक्ने, अरूलाई पनि दान गर्न नसक्ने, माथि कोन्चोकलाई पनि छेपा गर्ने, त्रिरत्नलाई पनि पूजा चढाउन नसक्ने, होइन, एउटा बत्ती बाल्न नसक्ने, आफू पनि खाना लाउनु नसक्ने, अरू माग्ने गरिब दुखीलाई पनि दान गर्न नसक्ने, त्यस्तो हुन्छ नि। त्यस्तोहरू चाहिँ प्रेतमा जन्म लिने निश्चित हो अरे क्या। दोमाङभित्र भनेको छ नि, छुक्को जिम्बा मिताङ सेनी दिनी सेङ्की तेर्सुङ इन भनेको छ नि। धनीले दान गरेन भने अरूको सम्पत्ति सम्हालेर बसेको अरे। मरेर गएपछि त सबै अरूको हुने हो, छोराछोरीको हुने हो। अब छोराछोरीले बुझेको छ भने त ओहो बिचरा मेरो बुवा आमाले होइन यत्रो दुःख गरेर कमाएको हो, हाम्रो लागि छोडेर गएको हो बिचरा। अब उसले कमाउँदाखेरि त पाप गरेको छ नि, धेरै झुट बोलेको छ कि के गरेको छ, अब त्यो पाप त उसले बोकेर जान्छ। ओहो बिचरा भनेर चाहिँ के गर्छ नि। अब नबुझ्नेले हो भने सुड्डो सुड्डीहरूले अरूले भए चार पाँचवटा घर छोडेर जान्छ, हाम्रो त एउटा टहरा पनि छोडेन भनेर कति रिसाउँछ कोही कोही, त्यस्तो हुन्छ नि त। त्यही कारण हो त्यो है। अब यो अब फेरि यो छेपामा पानी मात्रै चढाउने एउटा चलन छ नि त। यो छोटकरी छेपा भन्छ, छोटकरी। त्यो चाहिँ जो जे पाल्देन आतिशाले गुरुले सुरु गर्नुभएको तिब्बतमा है। हो, यहाँ भन्नुहुन्छ नि, དང་པོ་ལུང་དང་ཁུངས་ལོ་རྒྱུས། སྔོན་ཇོ་བོ་རྗེ་དཔལ་ལྡན་ཨ་ཏི་ཤ་བོད་དུ་ཕེབས་སྐབས་བོད་ཀྱི་རི་ལུང་ཐམས་ཅད་ཆུ་བོ་དང་ ཆུ་ཏོན་གྱི་ཁེངས་པ་གཟིགས་ནས་བོད་ལ་མཆོད་པ་གཞན་མེད་ཀྱང་ཆུ་གཙང་མ་འདི་ཉིད་ཕུལ་བ་ཙམ་གྱིས་བསོད་ནམས་ཚད་མེད་པ་གསོག་ཐུབ་ཅེས་བསྔགས་བརྗོད་མཛད་ཡོད། ཇོ་བོ་རྗེ་དཔལ་ལྡན་ཨ་ཏི་ཤ་चाहिँ भारतमा गएर नालन्दा बौद्ध विश्वविद्यालयमा चाहिँ अध्ययन गरेर त्यहाँबाट तिब्बतमा फर्केर जाने बेलामा चाहिँ उहाँले के देख्नुभयो भन्दाखेरि तिब्बतमा चाहिँ अब सबै ठाउँमा हिमालको खोला नालाहरू छ नि त, हिमालबाट आएको शुद्ध पानीहरू एकदम होइन, त्यस्तो सफा पानीहरू देखेपछि ओ तिब्बतमा चाहिँ अरू छोपा अब हामीले पूजाहरू भगवान्ले चढाउनु अरू नभए पनि यो पानी मात्रै चढाउनु सके पनि अचिन्त्य पुण्य कमाउन सक्ने रहेछ भन्ने कुरा चाहिँ तथ्य चाहिँ उहाँले थाहा पाउनु भएर उहाँले प्रशंसा पनि गर्नुभएको छ अरे कि तिब्बतलाई त्यस्तो राम्रो पानी भएको ठाउँ भनेर है। त्यो पानी मात्रै चढाए पनि अनि धेरै पुण्य कमाउन सकिन्छ भनेर। དེ་བཞིན་དུ་དཀོན་མཆོག་ཏཱ་ལ་ལས་གསུངས་རེད། དཀོན་མཆོག་ཏཱ་ལ་भन्ने एउटा सूत्रको नाम हो। त्यो सूत्रमा के भनेको छ? སྣོད་གཙང་མ་རུ་ཆུ་གཙང་མ་དད་པའི་སེམས་ཀྱིས་རབ་ཕུལ་ན། འདོད་པའི་ཡོན་ཏན་ཀུན་འབྱུང་ཞིང་མཐར་ཐུག་སངས་རྒྱས་གོ་འཕང་ཐོབ་भन्नुभयो। यो बुद्धको सूत्रमै बनेको आगम हो यो है। के भनेको त भन्दाखेरि སྣོད་གཙང་མ་རུ་ཆུ་གཙང་མ, सफा पात्रमा सफा भाँडामा चाहिँ सफा पानी चाहिँ श्रद्धा आस्था भक्तिले है, मन पनि एकदम श्रद्धा आस्था भक्ति चाहियो नि त। हो, श्रद्धा आस्था भक्तिले चाहिँ अनि एकदम सफा पानीमा पानी पनि सफा चढाउन सक्यो भने चाहिँ འདོད་པའི་ཡོན་ཏན་ཀུན་འབྱུང་ཞིང་यो जुनीमा चाहेको कुराहरू सबै प्राप्त हुन सकिन्छ अरे। र अन्तमा गएर यो पानी चढाएर मात्रै पनि बुद्धत्व प्राप्ति गर्न सक्छ अरे। त्यस्तो खालको चाहिँ लक्षण यो एउटा साधना हुने अभ्यास हो। तर मेन चढाउने बेलामा त एकदम सफा हुनु पऱ्यो। फेरि अल्छी गरेर भाँडा पनि नपुस्ने, त्यही फोहोर माथि पानी चढाएको चढाएको हुन्छ, यति मैलो जमेको हुन्छ नि कोही त, त्यस्तो अल्छीहरू पनि हुँदो रहेछ नि त होइन। त्यस्तो गरेर चढाउनु हुँदैन, एकदम सफा चढाउने बेलामा पनि एकदम मान सम्मान गरेर यसरी सकेसम्म अब साक्षात् भगवान्हरू हो नि त बुद्धहरू, अब उहाँको प्रतिबिम्ब र ममा केही पनि फरक छैन भनेको छ नि। गुरु रिम्पोछेको थाङ्का भए पनि, गुरु रिम्पोछे भए पनि, गुरु रिम्पोछेको मूर्ति भए पनि केही फरक छैन, बराबर हो। त्यस्तो आस्था चाहिँ हुनुपर्छ कि। अनि चढाउने बेलामा एकदम सफा मान सम्मान गरेर हामीले पाहुनाहरूलाई ठुल्ठुलो पाहुना आउँदै कति मान गरेर दिन्छ, चियाहरू यसरी चढाउने अनि भगवान्लाई चाहिँ राखेको छ, पानी पनि ठाडो गरेर हालेको हुँदैन नि त। एकदम मान गरेर अलिक निहुरेर हाल्नुपर्छ कि पानीहरू पनि सफासँग। फेरि हाल्ने बेलामा पनि गजङ गुजुङ पकाउने गरेर हाल्ने होइन, बिस्तारै टक टक हाल्ने मिलाएर पाहुनालाई पनि चिया पोख्ने गरेर हालिदिनु रिसाउँछ नि त होइन। अनि भाँडाहरू पनि चिटिक्क मिलाएर लाइन, अहिले यो लाइन अलिक महँगो रहेछ, लाइन सिधा हुनुपर्छ, ग्याप पनि टिक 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 ग्याप हुनुपर्छ त्यो भाँडा अनुसार के, त्यसरी चढाउन सक्नुपर्छ है। हो, अब कोही भाँडा पनि तल खसेर कुच्चिएको, कोही बाङ्गिएको यसो चढाउँदैछ नि कोही मान्छेहरू। जे होस् उसलाई चाहिँ एउटा त्यो ऋण बोकाएको जस्तो के, नगरे पनि गोदाइ खान्छ भनेको जस्तो गरेर चढाउँदो रहेछ त्यो पानी पनि। त्यस्तो होइन नि, आफै पुण्य कमाउने एउटा माध्यम हो नि त होइन। र त्यसरी ठल टाउको ठल त्यस्तो गरेर चढाइरहेको हुन्छ है, त्यस्तो गर्नु हुँदैन, आफ्नै लागि हो है। हो, अब पानी मात्रै चढाए पनि बुद्धत्व प्राप्ति गर्नको लागि हेतु भन्छ अरे कि। अब त्यो के भन्छ, प्रमाण के छ त भन्दाखेरि अब योबाट हामीले कसरी पुण्य सञ्चय हुन्छ, प्रमाण के छ भन्दाखेरि सुरुमा योबाट चाहिँ हाम्रो एउटा लोभ हुन्छ नि, मनमा लोभ, लोभको मैलोलाई चाहिँ यसले चाहिँ के हुन्छ, त्याग्न सकिन्छ अरे। एउटा बानी बसाल्ने हो नि त। कस्तो भन्दाखेरि अब जस्तै सधैँ तपाईँले चाहिँ अब सुन चढाउ, चाँदी चढाउ, खानेकुरा चढाउ, लुगा चढाउ होइन, किनेर चढाउनु पऱ्यो भने त गाह्रो हुन्छ नि हामीलाई। हो, अलिकति लोभ पनि लाग्छ, सधैँ दिनदिनै भगवान्लाई फलफुल चढाउ भनेदेखि त अब आर्थिक धेरै प्रशस्त हुनेहरू त ठिक हो, नहुनेहरू त गाह्रो हुन्छ नि त। अलिकति आफूले दुःख गरेर अब घरमा पनि पैसा अभाव हुने, सधैँ किनेर लानु पर्दाखेरि अलिकति अप्ठ्यारो पनि, मनमा पनि अलिकति छाक्सेम भन्छ नि, सेर्ना त फाङसेम भन्छ त्यसलाई, अलिकति लोभ लागेको जस्तो पनि अलिकति ओहो फाङसेम भनेको के हो, एउटा मनमा खाली जस्तो एउटा हुन्छ नि, पछुतो पछुतो जस्तो खाली जस्तो एउटा हुन्छ नि, ओ नचढाए पनि हुने, मलाई अलि बेलुका त्यहाँ चाउमिन खानुपर्ने पैसा पुग्दैन जस्तो छ, जस्तो सोच आउँछ नि आफ्नो मनमा। ओ त्यो स्वयम्भूमा त्यहाँ मुस्ताङ मोमो खानु मन लागिरहेको थियो, गुरुले क्लासमा फलफुल लिएर आऊ भनेको छ, अब के गर्ने गर्ने भने त्यस पछुतो हुन्छ नि मान्छेको मनमा होइन। त्यस्तो भयो भने चाहिँ त्यस्तो लोभ हुन्छ नि के। अनि रेवा भनेको आस अलिकति हुन्छ नि, त्यो दिनदिनै किनेर अलिक महँगो महँगो कुरो चढाउनु पऱ्यो भने त मान्छेको मनमा हुन्छ नि त्यो त होइन। एकदमै धर्मभित्रबाट अभ्यास भएको बुझेको मान्छेको त हुँदैन। अलिकति तपाईँ हामी जस्तो सिम्पल भर्खर भर्खर लागेकोहरू त्यति भित्रबाट ज्ञान नभएको मान्छेहरूको त हुन्छ नि त है। हो, त्यस्तो हुन्छ नि त, हो त्यस्तो हुन्छ नि। त्यही कारण पानी मात्रै चढायो भने चाहिँ यो लोभ पनि छैन, त्यो मनमा चिन्ता पनि छैन, पिर पनि छैन। किन भन्दा अब काठमाडौँमा चाहिँ अलिकति किन्नुपर्छ, अरू ठाउँमा गाउँतिर भयो त जति पनि सफा पानी बोक्छ नि धारातिर होइन, राम्रो सफा पानी, त्यो त फ्रीमै थापेर चढाउने त हो नि। त्यही कारण त्यो लोभ मनमा त्यस्तो हुँदैन अरे के है। हो, अनि त्यो पानीको मालिक पनि कोही पनि हुँदैन, जो आएर थापेर चढाए पनि हुन्छ। हो, त्यस्तो त्यो चाहिँ एउटा पुण्य कमाउने एकदम ठुलो माध्यम हो अरे। हो, त्यसकारण तपाईँहरूले छोपा चढाउँदाखेरि पनि, पानी चढाउँदाखेरि पनि मनमा चाहिँ के हो, लोभको चाहिँ मैलो लाग्न दिनु हुँदैन अरे। शुद्ध मनले, एकदम सफा खुल्ला मनले चढाउनुपर्छ। छोप चढाए पनि त्यही हो होइन। आफूसँग जति छ त्यो अनुसार मात्रै ल्याउने। आफूसँग चाहिँ गोजीमा 1000 रुपियाँ छ अनि छोप चाहिँ 1000 रुपियाँको किनेर ल्याउने, अरूले मलाई खिसी गर्छ कि बिस्कुट, सस्तो खालको बिस्कुट र स्याउ लग्यो भने खिसी गर्छ कि भने अलिक देखासेखी गरेर ल्याउँछ नि त। अनि भरे फर्किने बेलामा गाडीबाट चाहिँ त्यसो गर्नु हुँदैन है। त्यसो गऱ्यो भने त्यो छोप शुद्ध हुँदैन। आफूसँग 1000 रुपियाँ छ भने 1-2 सयको ल्याउने, ठ्याक्कै आफ्नो गच्छे अनुसार, आफ्नो क्षमता अनुसार चाहिँ गर्नुपर्छ कि पुण्य पनि। हो, त्यसो गऱ्यो भने चाहिँ मनभित्र फाङ्सेम हुँदैन नि त, लोभ लालच नभएर आनन्दसँग खुल्ला मनले गर्न सक्यो नि त। त्यस्तो हो। माको धङसङ्गी गोने एकदम सफा हिसाबले चढाउन सक्यो भने चाहिँ के हुन्छ, जिम्बे फर्चिन जोबे थप क्यापर छोदु आइन्छ। दान पारमिता पनि योबाट चाहिँ सिद्ध हुन्छ नि। दान पारमिता भन्छ नि हामीले, दान पारमिता, शील पारमिता, क्षान्ति पारमिता, वीर्य पारमिता, प्रज्ञा पारमिता, ध्यान पारमिता भन्ने छ नि त, पारमिता हो, त्यो सिद्ध हुन्छ नि। अब हुन त पानीको 8वटा गुण हुन्छ अरे, एकदम सफा पानीको 8वटा गुण हुन्छ अरे। अब त्यो 8वटा गुण भएको पानी हामीले चढाउन सक्यो भने त्यो अनुसारको फल चाहिँ हामीले कस्तो प्राप्त हुन्छ भन्दाखेरि पानीको पहिलो गुण हुन्छ शीतल। पानी शीतल हुन्छ नि, तिर्खा लागेको बेलामा होइन, गर्मी बेलामा पानी पियो भने शीतल गर्छ नि त। पानीको गुण हो त्यो, सिलुवा भन्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो शील पालना गर्ने सक्ने क्षमता चाहिँ हाम्रो बढाउँछ अरे कि त्यसले। त्यस्तो खालको चाहिँ शील पालना गर्न सक्ने क्षमता अभिवृद्धि गर्ने चाहिँ एउटा क्षमता हुन्छ अरे त्यो पानी चढाएकोमा पानीको गुण अनुसारको फल पाउने रहेछ नि त। पानी एउटा शीतल भएको कारणले त्यस्तो फल चाहिँ हामीले प्राप्त हुन्छ। अनि दोस्रोमा सिम्बा भन्छ नि, पानी त मिठो हुन्छ होइन, मिठो भएको कारणले चाहिँ अनि रोछोक थम्चे त देमेस चाहिँ नेपाली जीवनमा चाहिँ सधैँ मिठो मिठो खानेकुराहरू खान पाउँछ नि। हुन्छ नि, कहीँ न कहीँबाट साथीहरूले मिठो ल्याइदिने, कहिले उताबाट मिठो खाऊ भने यताबाट हुन्छ नि, कोही मान्छेले खानेकुराहरू कस्तो मिठो मिठो खान पाउँछ नि त होइन। कोही साथीहरू विदेशतिरबाट होइन, विदेशको मिठो मिठो चक्लेट ल्याइदिने, जे होस् मिठो मिठो खानेकुराहरू खान पाउने, त्यस्तो खालको चाहिँ पुण्य पाउँछ अरे कि। किन पानी मिठो पानी चढायो नि त हामीले बुद्धलाई होइन। त्यसै गरेर याङवा भनेको चाहिँ पानी अलिकति खुल्ला पनि हुन्छ अरे, एकदम खुल्ला हल्का टाइपको के। त्यो चढाएको फलले चाहिँ आफ्नो मन र शरीर पनि के हुन्छ, आनन्द एकदम खुल्ला जस्तो होइन, मन र शरीर पनि एकदम हल्का जस्तो, हल्का भन्छ नि, शरीर पनि एकदम हल्का, रोग नभएको जस्तो, यस्तो खालको चाहिँ के भन्छ फल प्राप्त हुन्छ अरे। अब झ्याम्पा भनेको चाहिँ के हो, कोमल है, कोमल। पानी एउटा कोमल पनि छैन, पानी एकदम खस्रो चाहिँ छैन नि त, कोमल छ नि त। हो, त्यो पानीको गुण कोमल, त्यो हामीले चलाएको कारणले चाहिँ अनि हाम्रो पनि के हो, चित्त शान्त खालको हुन्छ कि मन। त्यो पानी चढाइरहने मान्छेको त्यस्तो हुन्छ नि पछि पुण्यले शान्त स्वभावको मान्छे होइन, अरूले हेर्दाखेरि पनि ओहो, अरूले पनि राम्रो लाग्ने कि त्यो मान्छे, त्यस्तो कोमल स्वभावको हुन्छ। पानी नचढाइबाट चाहिँ एकदम कठोर हुँदो रहेछ नि, केही भन्यो कि रिसाइहाल्ने होइन, हो एकदमै क्रूर, हो त्यस्तो हुन्छ अरे। अनि पानी एउटा शुद्ध हुन्छ, धाङबा सेम न्योक्पा मेजु लोटे सलवा। अब सधैँ पानी चढाएको, पानी शुद्ध चढायो भने चाहिँ हुन त पानीको गुण एउटा शुद्ध पनि हो होइन। अब हामीले पनि शुद्ध सफासँग चढायो भने चाहिँ त्यसको फल चाहिँ हाम्रो मन चाहिँ कहिले पनि मैलो नहुने, मन शुद्ध हुने र हाम्रो प्रज्ञा एकदम प्रष्ट हुने, क्ल्यारिटी भन्छ नि हाम्रो प्रज्ञा, विजडम चाहिँ एकदम क्ल्यारिटी हुन्छ अरे कि, त्यस्तो फल प्राप्त हुन्छ। ठिमा मेपा भनेको पानीमा फोहोर हुँदैन नि त, शुद्ध पानीमा हो। त्यो चढाएको पुण्यले चाहिँ ठिपा तक चाहिँ मिसाङ नेगी मिको पास हाम्रो क्लेशहरू शुद्ध हुन्छ अरे। हाम्रो क्लेश आवरण भन्छ नि, ठिपा भनेको आवरण के हो, क्लेश आवरण र गेय आवरण भन्ने दुइटा हुन्छ। त्यो आवरणले चाहिँ हामीलाई बुद्ध एउटा क्लेश आवरणले चाहिँ सद्गति प्राप्त गर्नमा बाधा पुर्याउँछ, गेय आवरणले चाहिँ बुद्धत्व प्राप्ति गर्नुको लागि बाधा पुर्याउँछ नि। हो, त्यो दुई प्रकारको आवरणहरू शुद्ध भएर चाहिँ अनि हामीलाई चाहिँ त्यो नचाहिँदो रोगहरू लाग्दैन अरे कि, रोगहरू लाग्दैन अरे, रोग लागेको खण्ड पनि निको हुन्छ अरे है। ठिम्पाला मिनुबा भनेको पानी चाहिँ के हो, घाँटीमा कहिले पनि असर गर्दैन नि त, अरू खाएको जस्तो घाँटीमा अड्केर बस्ने त्यस्तो हुँदैन नि, पानी त सबै जान्छ नि मजाले। हो, त्यो त्यस्तो पानी चढाएको पुण्यले चाहिँ अनि रोग नलाग्ने हदमा हाम्रो रोगहरू भएको पनि निको हुँदै जाने।
रोग नलाग्ने। हो, त्यस्तो खालको फलहरू चाहिँ प्राप्त हुन्छ भन्नुभएको छ है। अरू पनि फल चाहिँ ले नम्बर जेबे दोलेस कर्महरूको व्याख्या विस्तृत गरेको सूत्रमा चाहिँ चुचे फुलवाला फेन चु योबाट सुन्थे भन्नुभएको छ है। पानीको पूजा चढायो, पूजा पानी चढाएकोमा चाहिँ 10 प्रकारको फलहरू छ अरे। 10 प्रकारको फलहरू है। के हो त? पहिलो फल के हो त? हिदाक सुम्मे केस। कहिले पनि हामी प्रेतलोकमा जन्म हुनु पर्दैन अरे पानी चढायो भने। अब प्रेतलोकमा जन्म भयो भने के हुन्छ भन्दाखेरि कल्पौँ कल्पसम्म भोक र प्यासको दुःख हुन्छ। पेट चाहिँ हुन्छ सुमेरु पर्वत जस्तो ठुलो, घाँटी हुन्छ मसिनो, पेटमा त जति पनि अट्छ तर यो घाँटीबाट जाँदैन अरे कि। अनि पानी भन्ने नाम पनि सुन्दैन अरे, पानी देख्नु त कहाँ कहाँ। अब हामी दिनभरि पानी खान नपाउँदा कति गाह्रो हुन्छ होइन। अहिले पनि चिसो महिनामा गर्मी बेलामा तिर्खा लागि पानी नपाउँदा कति गाह्रो हुन्छ। कहिले पनि पानीको नाम निशान सुन्दैन। अनि पानी देख्छ अरे टाढाबाट, अनि एकदम तिर्खा लागेर दौडेर जाने भने त्यो पानी पनि सुकेर जान्छ अरे। उनीहरूको लागि हिउँदो महिनाको घाम पनि चिसो हुन्छ अरे, बर्खा महिनाको चन्द्रमा पनि गर्मी हुन्छ। त्यो कर्मले त्यस्तो हुने कि भोक प्यासको त नाम निशानै छैन। एकचोटि एउटा गुरु टिबेटमा पाल्नु हुँदाखेरि उहाँले भन्नुभएको छ नि त, एउटा प्रेत भेटेर छ नि, प्रेत हिता, त्यो प्रेत भेट्दाखेरि चाहिँ अनि गुरु तपाईँ इन्डियाको बोध गयामा पाल्नुहुन्छ भनेर भन्यो। अँ म इन्डियाको बोध गयामा जाने हो भनेर भन्दाखेरि त्यहाँ मेरो श्रीमान खाना खोज्न गएको छ, 500 वर्ष भइसक्यो अझै फर्किएको छैन, यहाँ बच्चाहरू धेरै भोक लागेर मर्न लाग्यो, छिटो फर्केर आउनु भन्नु है भनेर भन्यो कि। हुन्छ तर तेरो श्रीमान कसरी चिन्ने भनेको त के यहाँ कि कहाँ खौडे परेको छ भनेर भन्यो अरे कि। अनि गुरु चाहिँ इन्डियामा परेको छोर्तेन घुम्दै थियो अरे, ठ्याक्कै देखेछ त्यहाँ उसको बुढा त खौडे रहेछ नि, जिउभरि रगत रगत भएर आएछ अरे। अनि के भयो तिम्रो बुढीले त 500 वर्ष भइसक्यो त त्यहाँ कुरेको भन्छ, खानेकुरा लिएर छिटो आऊ भनेको चाहिँ मलाई यस्तो खबर पठाएको छ भन्ने गुरुले भन्यो। अनि मैले अहिलेसम्म त खानेकुरा केही पाएको छैन भनेर भन्यो अरे कि, कसरी म लगेर जाने भन्ने। अनि के भयो गाउँ चोट लागेछ त भनेको त अघि भर्खर एउटा मान्छेले खाकार फालेको थियो, अनि हामी सबैजना म पनि त्यो खाकार खान्छु भनेर जाने बेलामा त्यो उनीहरू हुन्छ नि त्यो कुकुरहरू खानै नभएको कुकुर आएर खाना एउटा राख्यो भने आएर लडाइँ झगडा त्यस्तो भयो रहेछ नि त, त्यस्तो भयो भनेर कि त्यही कारण मलाई यस्तो चोट लागेको भन्छ अरे। प्रेतहरू यस्तो दुःख हुँदो रहेछ नि। त्यही कारण दिशा गर्दा पिसाब गर्दा थुक खाकार फाल्दा हामीले राम्रोसँग त्यो मन्त्रहरू छ नि त्यो मन्त्र जप गरेर फाल्यो भने चाहिँ दान हुन्छ अरे कि, त्योबाट नै हामीले अत्यन्तै पुण्य कमाउन सकिन्छ भनेर भन्नुहुन्छ होइन। हो त्यो। अब यसरी प्रेतमा कहिले पनि जन्म हुँदैन अरे, यसरी हामीले छोपा पानी चढाउन सक्यो भने। छु जिम्बे टेकोम के दुङ्गल सिबे ग्युजेस, पानी दान गरेको कारणले के हुन्छ, अब यहाँ छोपामा मात्रै नभइकन अरूलाई पनि हामीले पानीको दान गर्न सक्यो भने तिर्खा लागेको मान्छेलाई होइन, कहिले पनि जीवनमा चाहिँ प्यासको दुःख भोग्नु पर्दैन अरे कि, कर्मको फल हुन्छ नि त। अनि दोस्रोमा कम बेमी दोङवास, दोस्रोमा के कहिले पनि तिर्खा नलाग्ने, तिर्खाले दुःख नपाउने हो, त्यस्तो खालको चाहिँ पुण्य पाउँछ अरे कि। छेरब कुन्दु तुङवे फुमर मिग्यु, जीवनमा जति जुनी लिए पनि कहिले पनि तिर्खाको दुःख भोग्नु नपर्ने। कहिलेकाहीँ हुन्छ नि हामी कहाँ यात्रा गर्नुपर्ने, पानी नभर्ने ठाउँ होइन, आफूले पनि नबोकेको त्यस्तो अवस्थामा धेरै दुःख भोग्नुपर्छ नि त। त्यस्तो चाहिँ कहिले पनि हुँदैन अरे, कहीँ न कहीँबाट। पहिला एकचोटि म मनाङमा जाने बेलामा चाहिँ त्यो मिलारेपाको गुफामा गएको है, त्यहाँ त हामीले पानी पनि नलगेको सबै पानी सुकेछ हिउँले, तिर्खा लागेर एकदम गाह्रो भइरहेको थियो। पछि यस्तो गरेको त मिनी वाटर एउटा ठ्याक्कै त्यो ज्याङभित्र हालेर राखेछ उसले, कसले राख्यो त्यस्तो हुन्छ कि, त्यस्तै त्यसरी चाहिँ त्यसको फल हुनु त्यस्तो। अनि तेस्रोमा चाहिँ कि आयु लामो हुन्छ अरे, पानी सधैँ छोपा चढायो भने, छोपामा पानी चढायो भने। छुन्ने जुङ्वा थम्जीको सोही छेसोक त्यहाँबाट चाहिँ पानी भनेको चाहिँ के हो, सबै पञ्चतत्त्वको चाहिँ एउटा सार जस्तो हो नि त, पञ्चतत्त्वमध्ये एउटा सार जस्तो हो। त्यही कारण यो पानी चढाएको पुण्यले चाहिँ हाम्रो आयु चाहिँ स्थिर बनाउँछ अरे, आयुमा स्थिरता आउँछ अरे। अनि चौथोमा चाहिँ लौचे छेवास, जीवनमा कहिले पनि के हो, धनजनको अभाव हुँदैन अरे, सधैँ धन आफ्नो धनहरू वृद्धि भएर जान्छ भनेको छ नि त। तोङसेम ढेबुल लौचे फेल, किनभने हामीले यो पानी हो त एउटा चढाउने मनबाट चढाएको हो नि, त्यो पनि एउटा दान हो नि त, त्रिरत्नले दान हो नि त। तोङसेम र एउटा भित्र चढाउन मन भयो नि त, त्यो दान गर्ने मन भएर पो दान गरेको नि त, पानी चढाएको। त्यसले त्यो पुण्यले चाहिँ हाम्रो जीवनमा धनको वृद्धि हुन्छ अरे। गुरु रिम्पोछेले भनेको छ नि, अब सक्नेहरूले आफूले जे जे सकिन्छ सधैँ त्रिरत्नको प्रतिबिम्बको अगाडि चढाउनु, नसक्नेले भने एउटा कचौरामा भए पनि पानी चढाउनु भनेको छ नि त। उसको जीवनमा राम्रो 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 प्रगति हुँदै जान्छ अरे कि, स्वास्थ्यको हिसाबले राम्रो, आर्थिक हिसाबले राम्रो, जेदेर जेदेर जुङ भनेको छ नि त, सुख पनि राम्रो, त्यसरी वृद्धि हुँदै जान्छ है। हो, अब पाँचौँ फलमा के पाउँछ भन्दा सुख जेबास, राम्रो रूप हुन्छ, राम्रो रूप, राम्रो रूपमा जन्म हुन्छ है। छु चाङमा फुलबे लुन्दा वाङबो ससिन सेबास। अब सफा पानी चढाएको पुण्यले चाहिँ यो शरीर पनि राम्रो रूपमा जन्म हुने, होइन? हो, अनि हाम्रो इन्द्रिय, पञ्च इन्द्रिय पनि प्रष्ट हुन्छ अरे। त्यस्तो कोही मान्छे हुँदो रहेछ, पेट चाहिँ यत्रो अन्डा जस्तो निस्केको, पछाडिको हिप चाहिँ ऊ पछाडि निस्केको, त्यस्तो कस्तो कस्तो मान्छेहरू हुन्छ नि, होइन? कसैको टाउको यत्रो, अनुहार फेरि यत्रो बाहिर निस्केको, त्यो सबै पहिला जुनीको फल हो नि त। हाम्रो गाउँमा पहिला चामे भन्ने ठाउँमा एउटा बच्चा थियो है, यत्रो टाउको, टाउको गह्रौँ छ उसको, त्यस्तो जुनी लियो। अनि उसले माथि हेर्नै सक्दैन, टाउको गह्रौँबाट यसरी माथि यसरी हेर्नै सक्दैन। पछि त पहाडबाट खसेर मरेछ त्यो बच्चा। कति वर्ष, 10 वर्ष कि 12 वर्ष, टाउको गह्रौँ भएपछि माथि कहाँ चढ्यो होला, अनि टाउको वेट त तल खस्यो कि। त्यस्तो हुन्छ, त्यस्तो बेरूपमा जन्म हुँदैन अरे कि हामीले यसरी पानी चढाउन सक्यौँ भने। हो, चु चाङमा फुल लु त वाङबो सलसिङ्स। अनि छैठौँ नम्बरमा चाहिँ अघि 10वटा फल पाउँछ भनेको थियो नि त। छैठौँ नम्बरमा चाहिँ के पाउँछ भन्दाखेरि वाङ छेवास, अधिकारले युक्त। त्यो फेरि दुरुपयोग गर्नको लागि होइन है, फेरि म वाङताङ छेम्बो, म अधिकारले सम्पन्न हो भनेर फेरि के अरे खाटा क्वाया चेला घेवा मे भनेको छ नि, फादमा साङ्गे भित्र छ नि त। धेरै अधिकार भएको मान्छे, पद ठुल्ठुलो भएको मान्छेलाई चाहिँ पाप बढी हुन्छ अरे कि, किन उसले अधिकारको दुरुपयोग गर्यो भने त पाप भयो नि त। अधिकार पायो भन्दामा मान्छेलाई चाहिँ होच्याउने हो, नोकर जस्तै बनाउने, त्यस्तो हुँदो रहेछ नि कोही मान्छे, होइन? आफू चाहिँ राजा जस्तो अर्डरै मात्रै दिने, हो त्यस्तो धेरै अरूले तल हेप्ने, अरूले तल राख्ने, आफू ठुलो भन्ने, त्यस्तो धेरै गऱ्यो भने अर्को जुनीमा चाहिँ के हो, गेट पाले भएर जन्मिन्छ अरे। एउटा अरू सधैँ अरूले सलाम गरेर बस्नुपर्ने, अरूको ढोकामा बस्नुपर्ने हो, त्यस्तो जन्म हुन्छ अरे। त्यसो भन्नुभएको छ नि त। अनि अरूले सधैँ रिस्पेक्ट गर्यो भने चाहिँ आफूलाई रिस्पेक्ट पाउने ठाउँमा जन्म हुन्छ अरे। जस्तै राजाहरू भयो, ठुल्ठुलो नाम भएको मान्छेहरू त्यस्तो हो नि त। पहिला जुनीमा धेरै अरूको रिस्पेक्ट गरेर आफ्नो शिरमाथि हुन्छ नि त। अब त्यस्तो हुन्छ अरे वाङ छेवा। अब अधिकार चाहिँ के को लागि अधिकार पाउँछ भन्दाखेरि होइन, सेम फ्यान तोक्बे ठुलो वाङ छेवा, अरूलाई हित गर्नुको लागि। कहिलेकाहीँ हुन्छ नि आफ्नो बालबच्चाले मेरो कुरै मान्दैन, मैले भनेको सुन्दैन भन्ने चिन्ता लाग्छ नि हामीलाई। किन भन्दा आफूले त अब बालबच्चाले मेरो कुरा सुनोस्, बालबच्चाको भविष्य राम्रो होस्, मेरो कुरा सुनेर मैले देखाएको बाटोमा जाओस् भन्ने चाहन्छ नि त। त्यही कारण हामीलाई त्यो पानी चढाएकोले हाम्रो अधिकार सम्पन्न भयो भने आफूले भनेको कुरा मान्ने हुन्छ अरे, अरू जसले पनि मान्ने, जसले पनि मान्ने के, आफ्नो परिवारले पनि मान्ने, बालबच्चाले पनि सुन्ने, आफूले बोलेको वचनमा शक्ति आउने कि, त्यस्तो हुन्छ अरे। अब सातौँ नम्बरमा रिक्थोवा, राम्रो कुलमा जन्म हुन्छ अरे। अब हुनु त जात भनेको विशेष त होइन, तर पनि कुनै ठाउँमा जातले पनि बाधा गर्छ नि धर्म गर्नको लागि, होइन? कुनै ठाउँमा जात, सानो जातमा जन्मे पनि दुःख पाउने कारण पनि हुन्छ नि, किनभने एउटा जातले पनि, अब हुनु त जातको पक्षपात त हुँदैन, फरक त पर्दैन, तर पनि कहिलेकाहीँ यो जातमा जन्मिने पनि आफ्नो कर्मले रहेछ नि त। कोही अब राजाको जातमा जन्मिने, कोही अब ठुल्ठुलो जातमा जन्मिने, कोही अब तल्लो जातमा जन्मे पनि, तल्लो जातमा जन्मे पनि अब कहिलेकाहीँ अब नबुझेको समाजमा जन्म भयो भने त दुःख पाउँछ नि त, होइन? अब छुवाछुत गर्ने, होइन, पानी छुनु हुँदैन, पानी छुएको पानी चल्दैन भन्ने खालको, होइन, पहिला पहिलाको चलन रहेछ नि त। कामे दमाईहरू घरभित्र छिर्नु हुँदैन, ढोकामै बस्नुपर्ने, त्यस्तो खालको त्यो जातको कारणले दुःख पाएको नि त। हो, त्यस्तो कहिले पनि तल्लो जातमा जन्म हुँदैन अरे क्या, त्यसरी पानी चढायो भने चाहिँ। དྲི་མ་མེད་པའི་མཆོད་པ་རིགས་བཟང་པོར་སྐྱེས། अब शुद्ध पानी हामीले चढाएको कारणले चाहिँ राम्रो कुलमा जन्म हुन्छ, राम्रो जातमा है। अनि आठौँ नम्बरमा ནད་མེད་པ, निरोगी हुन्छ अरे हामी पानी चढाएको फलले। རྙོག་པ་མེད་པའི་ཆུ་ནད་རིགས་འཇོམས་པ། जस्तै पानी त शुद्ध हुन्छ नि, शुद्ध भएको कारणले त्यो चढाएको प्रभावले चाहिँ हाम्रो शरीरमा भएको रोग पनि निको हुने, अनि अरू प्रकारको रोग नलाग्ने हो, त्यस्तो खालको पुण्य फल प्राप्त हुन्छ। अनि 9 नम्बरमा चाहिँ སེམས་དགའ་བ, मन खुसी हुन्छ अरे क्या सधैँ। किन भन्दा अब तपाईँहरू आफै अनुभव गर्नु न, होइन, बिहान यसो, बिहान अब 2-3 दिन अनुभव गर्नु है, तपाईँहरू बिहान चाँडै उठेर आफ्नो मुख टक्क धोएर चाहिँ अनि भगवान्को मूर्ति थाङ्का फोटोको अगाडि मजाले सफा पानी यसरी चढाउनु त मन कति शुद्ध आनन्द हुन्छ नि, एकदम प्रफुल्ल हुन्छ कि भित्रबाट एकदम टोवा केपा भन्छ नि, मनमा एक प्रकारको शान्ति दिन्छ कि त्यो आफैले अनुभव गरेर पनि थाहा हुन्छ। एक दिन यसरी पानी चढाएर हेर्नु न, अनि आफूले अनुभव गरेर पनि थाहा हुन्छ, एकदम मन आनन्द हुने, मन शुद्ध हुने हो। त्यस्तो त्यसको के भन्छ, तत्कालको चाहिँ के हो, त्यसको फल हो नि त, प्रभाव हो, त्यस्तो हुन्छ। अनि अब 10औँ नम्बरमा चाहिँ कस्तो फल प्राप्त हुन्छ भने མྱུར་དུ་སངས་རྒྱས་པ, छिट्टै हामीले बुद्धत्व प्राप्ति गर्न सकिन्छ।
सञ्चय गरेर ठुलो साधना केही गर्नु पर्दैन, यो दिनदिनै अब धेरै नसके पनि दिनदिनै यसरी पानी चाहिँ अटुट रूपमा चढायो भने त धेरै पुण्य जम्मा हुने रहेछ नि दिनदिनमा। अब हामीले दिनभरि दुःख गरेर पैसा कमाउँछ, त्यो भनेको क्षणिकको लागि भयो, यो भनेको चाहिँ अब जन्मौँ जन्मको लागि भयो होइन। त्यही माथि अब यो एकचोटि चढायो भने धेरै पुण्य पाउने रहेछ, यो भनेको कहिले खेर नजाने काम हो। त्यस्तो त्यही कारण चाहिँ यो यस्तो 10 प्रकारको पुण्यहरू चाहिँ प्राप्त हुन्छ अरे यही पानी चढाएमा। अब चढाउने तरिका चाहिँ अब यस्तो हुन्छ है। अब यो अगाडि चाहिँ तपाईँको अब छेसम हुन्छ नि त, मूर्ति भयो भने थाङ्का भयो भने फोटो जे भयो भने हुन्छ नि आफ्नो घरमा होइन। हो, अनि चढाउने बेलामा जहिले पनि यो मेरो कुन हात भयो, बायाँ हात, बायाँ हातबाट चाहिँ यसरी चढाउँदै आउनुपर्छ है, दायाँपट्टि, बायाँ हातबाट यसरी दायाँपट्टि चढाउँदै आउने।
यस्तो मेरो चाहिँ
अगाडि चाहिँ मूर्तिहरू थाङ्गाहरू के हुन्छ होइन, यसरी चढाउने। उठाउने बेलामा जहिले पनि दायाँपट्टिबाट यसरी उठाउँदै आउने। अनि फेरि मान्छेले प्रायःले के गर्दछ भन्दाखेरि सुरुमा चाहिँ खाली भाँडा यतिकै राखिदिन्छ कि है, टा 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 यसो हतारमा, त्यो पनि त्यसै गरेर सुहाउँछ त सुहाउँदैन नि त, मान सम्मान हुनु पऱ्यो नि त। त्यहाँ यसरी खाली भाँडा राखेर अनि उनीहरूले सिधै पानी हाल्छ, यसरी कहिले पनि नहाल्नु कि। किन भन्दाखेरि छोपाको अगाडि छोपा गर्ने ठाउँमा चाहिँ यसरी खाली भाँडा राख्ने बित्तिकै अब हामीले आँखाले देख्दैन, ढिसाई ढोङ्गेर छाक भन्छ, गन्धर्वको नगर भन्छ अरे। गन्धर्व भनेको चाहिँ एक प्रकारको प्रेत हो, उनीहरू आएर तुरुन्तै बसिसकेको हुन्छ यहाँ। अनि त्यो बसेपछि हामीले पानी हाल्दै तिनीहरू थिचेर मऱ्यो नि त, ठुलो पाप लाग्छ अरे। त्यस कारण चाहिँ एकदम मान सम्मान गरेर एकदम गुस्सप गरेर चाहिँ अनि के गर्ने सुरुमा, अब आज त मिनरल वाटर भयो, अरू बेला तपाईँहरूको अब पानी चढाउने राम्रो राम्रो हेलसेपको चढाउने भाँडाहरू हुन्छ नि, त्यस्तो चाहिन्छ है। राम्रो राम्रो भाँडामा चाहिँ यो चाहिँ पानी भयो। पानी भएपछि तपाईँहरूले अब यो तिङ भयो नि होइन, माथि राख्नुभन्दा अगाडि तपाईँहरूले चाहिँ अलिकति पानी हाल्ने, खाली भाँडा कहिले पनि राख्नु हुँदैन कि, त्यो तेम्टेल चुक भन्छ, तेम्टेल राम्रो हुँदैन। त्यही कारण चाहिँ भगवान्लाई चढाउने बेलामा चाहिँ सुरुमा यसरी अब यो अगाडि राख्नु पऱ्यो नि त, यसलाई यस्तो गरेर तल राखेर यसमा पानी अलिकति राखेर यसरी राख्ने है, यसरी राख्नु पऱ्यो टक्कै। त्यसपछि फेरि यहाँ पानी बस्यो भने फेरि यो पनि यस्तो खाली नराख्नु हुने कारण त्यो यो दुइटा पनि एकदम टाँसेर पनि नराख्ने, अब आफ्नो भाँडाको साइज अनुसार मिल्ने सुहाउँदो हिसाबले अलिकति ग्याप राख्ने, अनि लाइन पनि एकदम मिलेको हुनुपर्छ। फेरि एकदम मान सम्मान घुसप भन्छ नि, त्योबाट नै हामीले धेरै पुण्य पाउँछ नि। अघिको जस्तो ए गरेर चढाउनुमा चाहिँ पुण्य नभएको त होइन, तर अलिकति पाहुनालाई सत्कार नगरेको जस्तो हुन्छ नि त होइन। उहाँहरू पनि पाहुना भने बिस्तारै यसरी चाहिँ 7वटा एकदम लाइनबद्ध मिलेको हुनुपर्छ है, चिटिक्क एकदम यसरी सार्ने भयो है, यसरी हो यसरी है। अझै दुईवटा खप्टेछ गर्नुपर्छ कहिलेकाहीँ, फेरि दुईवटा खप्टेर राखेर 7वटा चाहियो नि त। यसरी चढाउँदाखेरि ओम आहुँ ओम आहुँ भन्नुपर्छ मुखबाट। ओम आहुँ भन्यो भने चाहिँ त्यहाँ केही मैलोहरू छ, खास भौतिक मैलो त होइन, हाम्रो मनको मैलो पखाल्ने हो नि त। खास हाम्रो मनमा भ्रम हुन्छ नि कहिलेकाहीँ, जस्तो हामीले छप किन गर्छ, उता फोहोर भएर गरेको होइन नि त। अब उता फोहोर भएको खण्डमा त्यो पनि शुद्ध हुन्छ, तर मेन चाहिँ हाम्रो मनको मैलो, मनमा अशुद्ध हुन्छ नि हाम्रो मनमा, त्यो पखाल्नुको लागि ओम आहुँ ओम आहुँ गरेर यो शुद्ध छोपा पनि शुद्ध हुन्छ अरे। अनि यहाँ भएको मैलोहरू पनि, यहाँ भएको मैलो छ भने त्यो पनि शुद्ध हुन्छ अरे। र ओम आहुँले के गर्छ, असङ्ख्य रूपमा छोपा फैलाउने काम गर्छ। त्यसरी गरेपछि अनि त्यहाँबाट पानी हाल्ने बिस्तारै, फेरि गरर गरेर नहाल्ने, बिस्तारै नछर्किने यसरी यस्तो गरेर ओम आहुँ ओम आहुँ यसरी। अब यहाँ पनि एकदम बढी पनि होइन, एकदम तल पनि होइन, ठिक्कको भाँडोको मुखमा आउने, कोही त भरि हालिदिन्छ नि, त्यसरी हाल्नु हुँदैन है। मुख अलि नपुग्दाखेरि टक्क बिस्तारै पानी नछर्किने गरेर। हामीले अब ठुल्ठुलो मान्छेहरू घरमा आउँदाखेरि चियाहरू कसरी चढाउँछ होइन, बिस्तारै हाल्छ नि त सपसप गरेर। त्यसरी बुद्ध जस्तोलाई त हामीले मान गर्नु पऱ्यो नि त। अब यसरी बिस्तारै हाल्ने है, एकदम बढी पनि होइन, एकदम कम पनि होइन, ठिक्कको हिसाबले। आज चाहिँ मैले तपाईँहरूलाई पो छोपा चढाएको जस्तो भयो। ओ यति भयो है, यसरी ठ्याक्क भयो नि त।
भयो भने चारवटाको पछाडि एउटा छेमे पनि बाल्दा राम्रो हुन्छ अझै। यसरी चढाइ। अनि त्यसपछि अब पाहुनाले त चढायो तपाईँहरूले त्रिरत्नलाई चढाइसकेपछि यतिकै चढाएर जाने कि अब जस्तो तपाईँको घरमा पाहुना आयो भने खानेकुराहरू यसो राखेर अनि खानुहोस् है लासो, मैले ठुलो केही पनि दिन सकिनँ होइन, तपाईँहरू यति भयो भने ग्रहण गरिदिनुहोस्, अप्ठ्यारो नमान्नु यस्तो भन्छ नि त। त्यसको लागि चाहिँ पाठ गर्नु पऱ्यो कि यन्छपको पाठ होइन। हेला गेदेन दुजी जिम्बुदी चोमदेन खोर्दान अब भयो भने छाप पनि गर्दा राम्रो हुन्छ, छाप गरेर चाहिँ फेरि शुद्ध गरेको नि त। अनि हेला गेदेन दुजी जिम्बुदी त्यो ग्यावा खोर्दान चेला बुल हेला गेदेन दुजी चोमदेन खोर्दान चेला बुलवा गिन दासु छोजो टिप्दैन खोर के भन्छ दासु छोजो खोर्दान टिप्दा नि तपाईँहरूको किताबमा छ नि, यहाँ हाम्रो किताबमा छ नि त यन्छपको पाठ। हेला गेदेन दुजी जिम्बुदी चोमदेन खोर्दान चेला बुलवर्गी सेने दादाङ सेमजेन थाम्जेकी छोजो टिप्दा खोरवा दोङडुक सो ओम सर्व तथागत सपरिवार अर्घम प्रतिज पूजा मेघ समुद्र सफाराना समय आउँ भनेछ नि त।
कति नम्बरमा छ गुरु?
30 नम्बर, पेज नम्बर 30 मा है। हेला गेदेन दुजी जिम्बुदी भनेको चाहिँ आठवटा गुणले युक्त भएको यो पानीको तलाउ। अब हामीले सानो चढाए पनि मनले चित्तले ठुलो सङ्कल्प गर्ने हो नि त।
ए यो
हो, यो माथि छ नि, माथि हो। हुङ भनेको छ नि, हुङ भनेको चाहिँ आह्वान गरेको, पुकारेको है। हेला गेदेन दुजी जिम्बुदी भनेको आठवटा गुणले युक्त भएको यो अमृतको यो तलाउ चाहिँ पानी सानो भयो भने ठुलो रूपमा हामीले चाहिँ भावना गर्नु पऱ्यो नि त। चोमदेन खोर्ता चेला बोल्नु कि कसलाई चढाउँछु त भन्दाखेरि बुद्ध र तपाईँहरूको सभा, बुद्धको पनि वरिपरि बोधिसत्वहरू टन्नै हुन्छ, उहाँहरू सबैलाई चाहिँ बुलवर्गी म चढाउँदछु। सेने दादा सम्झे थम्जी तपाईँले पनि ग्रहण गरेर के हो म लगायत संसारको सबै प्राणीहरूको है छोक जोक पुण्य सञ्चय होस्। यो द्वारा चाहिँ अत्यन्त पुण्य सञ्चय हुन्छ नि, मेरो लागि पुण्य सञ्चय होस् भन्नु भएन नि त, संसारको सबै म लगायत सबै प्राणीहरूको चाहिँ पुण्य सञ्चय होस् है। अनि म लगायत संसारको सबै प्राणीहरूको पाप पनि शुद्ध होस्, आवरण शुद्ध होस्। ठिप्दा खोरवा दोङटुक सो भनेको छ नि, खोरवा दोङटुक भनेको के हो र अन्तमा हामी सबै यो संसारको दुःखबाट मुक्त होस्, खोरवा दोङटुक भनेको होस् भनेर चाहिँ। अनि ओम सर्व तथागत भनेको सबै तथागत बुद्धहरूलाई चाहिँ अनि अर्घम पानीको चाहिँ प्रतीक्षा, शुद्ध खालको पानीको चाहिँ पूजा। छोटिन मेघा भनेको चाहिँ आकाशको बादल जस्तो थुप्रो सङ्ख्यामा चाहिँ म पानी चढाउँदछु। समुद्र सफाराना सेयदेखि चाहिँ ठोवा ठोवा सफाराना भनेको चाहिँ प्रस्फुटन भएर एकदम हुन्छ नि भयङ्कर रूपमा चाहिँ एकदम धेरै सङ्ख्यामा भनेको रहेछ नि। सफाराना समय आउँ चढाउँदछु भनेको रहेछ नि त। यसरी अब यो छे पढ्न नजाने भने नेपालीबाट लेखेर भने पढ्दाखेरि चाहिँ राम्रो हुन्छ।
यो चाहिँ के भने एकपटक वाचन कि दुई तिन पटक गर्ने?
एकपटक भन्दा हुन्छ।
एकपटक।
अनि त्यो पनि जान्दैन एकदमै, म अल्छी पनि हो, पढ्न पनि सक्दिनँ होइन, अक्षर पनि चिन्दैन, यो कण्ठ गर्न पनि सक्दैन, किताब पनि सिरानीतिर छ, कहिले पल्टाउने अल्छी हुन्छ नि। ओम ब्यान्जर अर्घम आहुँ भनेर हुन्छ, सबभन्दा छोटो ओम ब्यान्जर अर्घम आहुँ। अब अलिकति लामो गऱ्यो भने ओम ब्यान्जर अर्घम प्रतिजा पूजा मेघ समुद्र सफर समय आहुँ। त्योभन्दा लामो गऱ्यो भने ओम ब्यान्जर अर्घम पाद्यम पुष्पे धुपे आलोके गेन्दे न्युदे शब्द प्रतिजा पूजा मेघ समुद्र सफर समय आहुँ। अब अर्घम पाद्यम पुष्पे धुपे त्यो शब्द अष्टाङ्ग पूजा सबै चढाउँदैछु भन्यो नि त, अष्टपूजा सबै चढाउँदैछु भन्नु है। हो त्यसरी यो चाहिँ अब चढाउने तरिका भयो है। अनि एउटा धुप बाल्ने टक्कै त्यसो गऱ्यो भने चाहिँ दिन पनि राम्रो हुने, मन पनि आनन्द हुने होइन। हो बिहान बिहान एउटा पोजिटिभ भाइब्स हुन्छ नि, पोजिटिभ भाइब्सले गर्दाखेरि आफ्नो दिन पनि राम्रो, मन पनि एकदम शुद्ध शान्त। यो पानी चढाए मात्रै पनि मन कति शान्त आनन्द हुन्छ कि, त्यो आफैले अनुभव गर्नुपर्छ। अघिको फलहरू त छँदैछ होइन, त्यो फलहरू प्राप्त हुन्छ जीवनमा। अनि त्यो पानी चढाउने मान्छे चाहिँ जीवनमा कहिले पनि दुःख हुँदैन, धनको दुःख हुँदैन होइन, अकालमा मृत्यु हुँदैन, आयु लामो हुने, स्वास्थ्य हुने, निरोगी हुने, मनले चाहेको सबै कुरा पुरा हुने र बिस्तारै बिस्तारै हामी के एक दिन बुद्ध हुने चाहिँ हेतु बन्छ अरे कि। त्यसरी अब उठाउँदाखेरि चाहिँ फेरि यताबाट उठाउँदै आउने हो, फेरि यहाँ त जान्छ। अघि चढाउँदाखेरि चाहिँ के हो, देब्रे
दायाँबाट बायाँबाट
ऊ त च्याप्नु।
बायाँबाट चढाउँदै आयो।
उठाउने दायाँबाट।
जग दिनु हजुर।
अनि खेम्बोलो छ नि, यो यसरी पहिले नै भरेर उचालेर माथि राख्नु मिल्छ मिल्दैन?
हजुर
जस्तै पहिले यसरी भरे होइन, अनि माथि चढाउनु मिल्छ मिल्दैन?
अहिले त्यहीँ चढाएको राम्रो नि, त्यहीँ ठाउँ हुन्छ नि।
होइन, अब यस्तो कहिले कहिले बच्चाहरूले के गर्छ भने माथि भेट्दैन नि त उनीहरूले, त्यसले तल भर्यो है, अनि फेरि उचालेर माथि राख्छ नि, त्यसरी सिकाउँछ कहिले कहिले, किनभने उसले डाइरेक्ट माथि भेट्दैन नि त।
हो हुन्छ हुन्छ, त्यसो हुन्छ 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 हुन्छ, हुन्छ त्यस्तो पनि हुन्छ। हुन्छ। अनि उठाउँदाखेरि चाहिँ यताबाट यसरी उठाउँदाखेरि पढ्ने मन्त्र के हो भन्छ मान्छेले, खासै मन्त्र छैन, जस ओमा ओमा भन्यो भने हुन्छ।
यसरी चाहिँ खप्राउँदै लाने। अब बेलुका कतिखेर उठाउने भन्दाखेरि 4-5 बजे अगाडि उठाउनुपर्छ भन्ने कारण त्यो रहेछ। किन भन्दा साँझ परिसकेपछि फेरि प्रेतहरू पानी खान आउन सक्छ अरे त्यो बेलामा। अनि हामीले पानी चापो उठाइदिँदाखेरि तिनीहरू मर्छ भन्दो रहेछ नि त। त्यही कारण चाहिँ बिहान बेलुका अँध्यारो हुनुभन्दा अगाडि उठाऊ भन्ने कारण त्यो रहेछ है।
होइन, भ्याएन भने भोलि
अब बिहान त जति बिहान चढाए पनि हुन्छ जे होस्।
होइन, भ्याएन भने बेलुका उठाउनु भ्याएन भने।
बिहान तपाईँले उठाउनै बिहान भने त्यही पानीमा चाहिँ बिहान नयाँ पानी एक एक थोपा छोपा खासो भन्छ, नयाँ पानी एक एक थोपा थपिदिए पनि हुन्छ, त्यसलाई छोपा खासो भन्छ। यसरी उठाएर त्यसपछि यो मजाले सफा कपडाले पुस्ने, अनि पुसेर चाहिँ अनि यसरी राखेर कपडाले छोपे पनि भयो, अथवा कसैले चाहिँ यसरी राख्छ चिटुक्क मिलाएर कि घरमा यसरी पनि राख्छ। अब कसैले यसरी लाइनबद्ध रूपमा यसरी पनि राख्छ है।
त्यसो राख्दा चाहिँ भाँडा चाहिँ राम्रो सुकेर बस्ने भयो।
कसैले चाहिँ यसरी राख्छ। अब आफ्नो आफ्नो तरिका होला नि, भाँडा सुक्छ कि भनेर होला नि त, यसरी राख्ने पनि हुन्छ।
भाँडा
तर बेलुकै पुसेर चिटिक्क राखेको राम्रो नि। यसरी राख्ने पनि हुन्छ कसैले। खै कोहीले भन्छ अब यो यसरी राख्यो भने भगवान्लाई आँखा दुख्छ, यो टल्किन्छ कि के भन्छ नि। भगवान्लाई आँखा दुख्ने त्यस्तो त छैन होला। आँखा दुख्ने भए त उहाँ भगवानै हुँदैन, दुख्ने दुःखबाट सबै मुक्त भइसक्यो कहाँबाट। अनि कसैले भन्छ पानी नचढायो भने रिसाउँछ होला है, बुद्ध पनि रिसाउँछ त। रिस राग ईर्ष्या डाह काम गमन सबैबाट मुक्त भएको। कसैले भन्छ ओ भगवान् राखेर पूजा गऱ्यो भने राम्रो हुन्छ रे, पूजा नगऱ्यो भने हामीलाई हानि हुन्छ रे भन्छ। त्यो त गलत सोच, नबुझेको हो नि त। पूजा गर्न सक्यो भने पुण्य हुन्छ, पूजा नगरे पनि के गर्ने, आफूले नभ्याए पनि केही पाप पनि हुँदैन, केही पनि हुँदैन। पूजा गरेन भने पाप पनि भएन, पुण्य पनि भएन, पूजा गऱ्यो भने पुण्य भयो, त्यो हो नि त। बुद्ध रिसाउने हो होइन। अनि भोलि पानी चढाउन जाँदाखेरि ए हिजो किन मलाई पानी नचढाएको, आँखा टेरेर हेर्ने त्यस्तो त होइन नि त। हेर्छ त, कहिले हेरेको छ तपाईँहरू घरमा मूर्ति रिसाएर आँखा टेरेर हेरेको गाली गरेको छ, मलाई किन बत्ती नबालेको भनेको छ? छैन नि। बुद्ध भनेको लौकिक होइन नि त। उहाँहरू सबै त्यागेर उहाँहरू मणिरत्न जस्तै हो कि। गर्न सक्यो भने हामीलाई हानि गर्न सक्यो भने चाहिँ पुण्य लाभ हुने, सबै राम्रो हुने। गर्न नसकेको खण्डमा पनि केही हानि हुँदैन कि। प्रज्ञा हो उहाँहरू, प्रज्ञा। बुद्ध रिसायो भने त बुद्ध त कहाँ बुद्ध भयो त, बुद्धै भएन नि होइन। रिस राग ईर्ष्या डाह सबैबाट मुक्त भएको, अनि कहाँ रिसाउँछ त मान्छे नबुझेर त्यस्तो भन्दो रहेछ है। कसै कसैले भन्यो होला के त है, ओए मलाई कति किन पानी नचढाएको, कहाँ गइस् त भनेर भन्यो होला नि।